न्याउली बारू हो डालीमा निधायो तिम्रा यादले बिस्तार भिजायो, हो तिम्रा यादले बिस्तार भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो।
बाबा चाहिँ बित्नु भएको, म सानो 5 वर्ष हुँदा बित्नु भएको, अहिले चाहिँ ट्याक्कै 15 वर्ष हुन थाल्यो। अब न त दाइ न त भाइ, दुईवटा बुनुहरू साथ सपोर्ट नभएको अवस्थामा अब त्यस्तै त्यस्तै बाबाको पनि कारण नहुँदा अलिकति मन त दुखिहाल्छ नि त। अहिले त मम्मी पनि अलिक बिरामी नै हुनुहुन्छ, अलिभन्दा पनि मम्मी बिरामी भएको समथिङ 3 वर्ष जति भयो अहिले। त्यस्तै आन्द्रामा क्यान्सर हुने खालको अवस्था छ।
भाग्य फुट्यो सिसा झैँ झरमा दोधारमा छु, बाँचम कि मरम घाँसे मैदान, आइजान पापी काल मलाई लैजान।
केही गरौँला भनेर आएको, तर चाहिँ जिन्दगीमा हार खाइसकेँ अहिले नै, गाह्रो छ साथ सपोर्ट कसैको नहुँदा। काठमाडौँमा आउँदा म मेरो पासमा 100 रुपियाँ मात्रै थियो काठमाडौँ सहरमा छिर्दा, त्यस्तो अवस्थामा पनि दोहोरीमा छिरियो। अहिले अब ठिकै छ भनौँ। काठमाडौँ आइसकेपछि एउटा नास्ता खाने भोक लागेको थियो, बाटोमा पनि खाना नखाएर 3 दिनसम्म खाना नखाएर गाडीमा आएको, फिक्स भाडा मात्रै थियो। काठमाडौँ आउँदा 100 रुपियाँ मात्रै बचेको थियो, काठमाडौँ आइसकेपछि गाह्रो भएको थियो। 100 रुपियाँले 2-3 दिन त्यस्तै अब 10-20 रुपियाँको जाउजा किनेर खाने, 1-2 दिन त्यस्तै चलाएँ। पछि दोहोरीमा अलिअलि भइसकेपछि खाएको खानाहरू।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नला मोया नखाम कसम मन यसै मोरो साइली, ए साइली मसँग जान्छेउ र मैले छोको खान्छेउ र, ए साइली मसँग जान्छेउ र।
तिनीहरूको पानीको लाइन छ भने पनि त्यहाँबाट पनि त्यो लाइनदेखि जान नदिने, माटामुटी गारेको लाइन पनि नाग्न नदिने, त्यस्तोसम्म अवस्था थियो। अब अहिले चाहिँ कम छ धेरै, 1-2 वर्ष भयो। मान्छे मान्छे बिच हामी एउटै नै हो नि, अब ठुलो जाति भयो भने सानो जाति पनि रगत त एउटै हो नि, सबैको हात काटे रगत एउटै आउँछ। तर किन यस्तो लाग्छ भन्ने कुरामा के भन्दाखेरि अब यो खै उहाँहरूले नबुझेको या हामीले नबुझेको
उडीमा आयो पुतली फरर निष्ठुरी रहेछ रहेछ देउधर ओइ, निष्ठुरी रहेछ रहेछ देउधर।
यति नै। मलाई सबैभन्दा धेरै मनपर्ने गायक भनेको राजु दाई हुनुहुन्छ। त्यस्तै त्यस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर त्यहाँसम्म हाम्रो क्षमता छैन जस्तो लाग्छ। दोहोरीबाट कमाएको पैसाले घर हेर्नुपर्छ, कहिले त आफू भोकै बस्ने पनि दिन पनि आएको छ त्यस्तो पनि।
पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पहिया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। धोइदिन्या कोही छैन टोपी मैले धोती मैले धोइदिन्या कोही छैन।
दर्शकबिन नमस्कार, जुम टिभी नेपाल र सेलेब नेपालमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न झलकहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कोसँग छौँ भनेर। पक्कै पनि दर्शकबिन, हामीले चाहिँ केही दिन अगाडिदेखि चाहिँ नव प्रतिभाहरूलाई चाहिँ विशेष प्राथमिकता दिएर चाहिँ उहाँहरूको अन्तर्वार्ता र उहाँहरूको स्वर चाहिँ तपाईँहरूमा चाहिँ लिएर आइ पनि रहेका छौँ। र आज यसै क्रममा चाहिँ सुर्खेतदेखि आफ्नो सपना पुरा गर्नको लागि चाहिँ आउनुभएको एकजना भाइ हुनुहुन्छ जसको चाहिँ स्वर एकदमै धेरै मिठो रहेको छ र उहाँले चाहिँ इन्द्रेणीसम्म जाने अनि राजु परियारलाई भेट्ने ठुलो सपना पनि देख्नु भएको छ र उहाँको स्वरको चाहिँ प्रशंसा गर्न लायकको स्वर चाहिँ रहेको छ। एकदमै मिठो, एकदमै भावमा डुबेर चाहिँ गीत पनि गाउनुहुनेछ। तपाईँले अगाडि पनि केही झलकहरू हेरिसक्नु भएको छ र फटाफट म चाहिँ ढिला नगरिकन भाइसँग चाहिँ केही रमाइला कुराकानी र उहाँको चाहिँ घर परिवारको चाहिँ केही विशेष कुराकानी चाहिँ गर्न गइरहेको छु। आशा छ तपाईँलाई चाहिँ भाइको स्वर कस्तो लाग्छ, जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहुनेछ भन्दै यति बेला चाहिँ म भाइलाई स्वागत गर्न चाहन्छु। भाइ नमस्ते अनि धेरै धेरै स्वागत छ है त।
नमस्ते दिदी, मेरो नाम टेकेन्द्र विश्वकर्मा।
तपाईँको नाम भनिदिनुहोस् न। हजुर, टेकेन्द्र विश्वकर्मा होइन? कति वर्षको हुनुभयो तपाईँ?
म ट्याक्कै अहिले 19 वर्षको।
19 वर्षको हुनुहुन्छ।
हजुर
एकदमै मिठो गीत गाउँछु भनेर तपाईँले हामीलाई फोन गर्नुभएको थियो होइन?
हजुर
एकदमै मिठो गीत पनि गाउनु हुँदो रहेछ, दर्शकहरूले अगाडि पनि हाइलाइट्स हेरिसक्नु भएको छ।
हजुर।
कति वर्षको उमेरदेखि गीत गाउनुहुन्थ्यो नि?
गीत त म सानैदेखि गाउँथेँ, 8-9 वर्षको उमेरदेखि, तर यसरी अवसर पाएको थिइनँ। भर्खरै यो 6 महिना जति भयो म काठमाडौँ छिरेको, गीत गाउन थालेको।
6 महिना जति मात्रै भयो काठमाडौँ चाहिँ अहिले आउनुभयो र गीत गाउन थाल्नुभयो।
हजुर हजुर।
के गर्नुहुन्छ काठमाडौँमा चाहिँ अहिले?
म दोहोरीमा जब गर्छु अहिले।
डोरीमा गर्नुहुन्छ।
हजुर
एकदमै मिठो गीत गाउँछु भनेर भन्नुभएको थियो होइन? स्वर पनि एकदमै धेरै राम्रो पनि रहेको छ। त्यो भएर चाहिँ दर्शकहरूलाई सुरुवातमै गीत गाएर सुनाइदिनुहोस्।
हुन्छ।
भाग्य फुट्यो सिसा झैँ झरमा दोधारमा छु, बाँचम कि मरम घाँसे मैदान। आइजान पापी काल मलाई लैजान, सिसा झैँ झरमा दोधारमा छु, बाँचम कि मरम घाँसे मैदान। आइजान पापी काल मलाई लैजान, बरै मलाई लैजान।
यति।
कति मिठो स्वर, एकदमै धेरै हाईको गीत पनि हो यो, मजाले गाउनुभयो, एकदमै धेरै भावुक तरिकाले गाउनुभयो, मजाले गीतमा डुबेर गाउनुभयो होइन?
हजुर हजुर। हल्का फुल्का यस्तै नै लोकदोहोरी एकदम मनपर्छ, सोलो गीत टाइपको, त्यसैले यस्तो मात्रै गाउने गर्छु, त्यसैले पनि हुनसक्छ।
कति राम्रो स्वर पनि रहेको छ। थोरै हामी तपाईँको घर परिवारको पनि कुराकानी गर्न चाहन्छौँ होइन? कहाँ हो हजुरको घर चाहिँ?
मेरो घर चाहिँ दैलेख, यता गुराँस गाउँपालिका 5 गोगनपानीमा।
घरमा चाहिँ को को हुनुहुन्छ?
घरमा चाहिँ मम्मी अनि दुईवटा बुनु अनि म मात्रै।
बाबा चाहिँ
बाबा चाहिँ हुनुहुन्न,
कति वर्ष अगाडि बित्नु भएको कि अथवा कतै जानुभएको?
बाबा चाहिँ बित्नु भएको म सानो 5 वर्ष हुँदा बित्नु भएको। अहिले चाहिँ ट्याक्कै 15 वर्ष हुन थाल्यो,
15 वर्षभन्दा बढी भइसक्यो होइन बाबा गुमाउनु भएको?
15 वर्ष हुन थाल्यो, भइसक्यो।
दुःख लाग्दैन कोही कोही बेला? अब मम्मीले एक्लै तपाईँहरूलाई यत्रो ठुलो बनाउनु भएको रहेछ, हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन? घरमा दुईजना बहिनीहरू पनि हुनुहुँदो रहेछ।
कोही कोही बेला दुःख लाग्दैन अलिकति आफ्नो सपनाहरू अधुरै राख्नु पर्दाखेरि, सायद बाबा हुनुभएको भए पुरा हुन्थ्यो होला भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो त किन नलाग्नु, त्यस्तो लागेको दिनहरू, त्यस्तो याद आएको बेला रोएको दिनहरू पनि धेरै छन् है। अब न त दाइ न त भाइ, दुईवटा बुनुहरू साथ सपोर्ट नभएको अवस्थामा अब त्यस्तै त्यस्तै बाबाको पनि कारण नहुँदा अलिकति मन त दुखिहाल्छ नि त। धेरै सङ्घर्ष छ। अहिले त मम्मी पनि अलिक बिरामी नै हुनुहुन्छ, अलिभन्दा पनि मम्मी बिरामी भएको समथिङ 3 वर्ष जति भयो अहिले। त्यस्तै आन्द्रामा क्यान्सर हुने खालको अवस्था छ, 3टा घाउ निस्केको छ। त्यसको लागि अलिकति पैसाको समस्या परेको थियो। म त्यही पैसा कमाउन धेरै ठाउँ गएँ। इन्डियातिर धेरैचोटि गएँ म, इन्डियातिर गढवालतिर जताततै गएर पनि लास्टसम्म केही सपना पुरा गर्छु केही गर्छु भनेर म यहाँ आएको काठमाडौँ। त्यस्तै छ अवस्था।
सपना पुरा गर्नको लागि चाहिँ काठमाडौँ आउनुभएको छ। काठमाडौँ बिरानो सहर पनि भन्छन्, दैलेखदेखिको यात्रा चाहिँ तपाईँले तय पनि गर्नुभएको छ। के लाग्छ, पुरा हुन्छ जस्तो लाग्छ हजुरलाई?
खै त्यस्तो त खासै आफ्नो मेहनत त छँदैछ, तर चाहिँ काठमाडौँमा चाहिने चाहिँ अब अलिकति आफूमा भएको क्षमता भन्दा पनि धेरै पैसाको क्षमता हुन कारणले अलिकति मैले मुस्किलै मानेको छु। किन भन्दाखेरि अब घर समस्या हेर्नुपर्छ, घरको सबैलाई हेर्नुपर्छ, अलिअलि दोहोरीबाट कमाएको पैसाले घर हेर्नुपर्छ, कहिले त आफू भोकै बस्ने पनि दिन पनि आएको छ। त्यस्तो पनि अब कोठा लाग्ने अहिले स्थिति नभएको कारण नै अब दोहोरीले त्यस्तै कोठा दिएर बसेको छु। त्यस्तो अवस्था छ, गाह्रो नै छ। घरतिरको मम्मी फोन गरेर भन्नुहुन्छ कहिले यस्तो उस्तो पैसा छैन यताउता भन्दा, कहिले कसो त दोहोरी यो कलाकार लाइन छोडेर बाहिर जाऊँ जस्तो पनि हुन्छ। टेक्न त भर्खरै पाइला टेकेको छु, केही गरौँला भनेर आएको, तर चाहिँ जिन्दगीमा हार खाइसकेँ अहिले नै। गाह्रो छ, साथ सपोर्ट कसैको नहुँदा हार खाएको, यही नै हो।
यति सानो उमेरमा भर्खर स्ट्रगलकै टाइममा हुनुहुन्छ, यति बेला नै तपाईँले जीवनदेखि हार खाइसक्नुभयो।
मैले जीवनमा हार खाँदा भन्दा पनि मलाई धेरै दुःख र पीडाले पेलिसकेको अवस्था त्यस्तो छ। त्यसैले गर्दाखेरिमा हार भन्दा पनि दुःख पीडाले मलाई अलि धेरै पेलेको त्यस्तो अवस्था।
कस्ता खालका दुःखहरू परे त जीवनमा? हुन त फेरि मैले त्यही कुरालाई कोट्याउन चाहेँ होइन, बाबा नभइसकेपछि आमाले दैलेख जस्तो ठाउँमा होइन चाहिँ तपाईँहरूलाई पढाउनु भयो, हुर्काउनु भयो, त्यस्ता केही दिनहरू छन् त, केही रातहरू नखाइकन सुतेका अथवा खानाको लागि घरमा चामल नभएका अवस्थाहरू चाहिँ आए कि आएन जीवनमा?
त्यस्तो अवस्था त खासै आएन। मेरो मम्मी अलि जे होस् मेहनती हुनुहुन्थ्यो, हामीलाई त्यस्तो अवस्था पार्न दिनु भएन। पढाइ पनि हुन सकेन भनौँ, जे होस् 8-9 नै पढेर छोडेको, पढ्ने मन पनि धेरै थियो, त्यस्तै भएर आर्थिकै कारणले पढाइसढाइ छोडियो। अनि त्यस्तो दिनहरू त त्यस्तो अब अहिले मम्मी बिरामी हुँदा पैसा नहुँदा अहिले अवस्था त्यस्तो आएको छ, अलिअलि ऋण पनि लागेको छ, 3-4 लाख रुपियाँ खर्च भइसक्यो मम्मीलाई औषधि गर्दा गर्दा, अझै पनि सन्चो नभएर त्यस्तो त्यस्तो भएको छ। तर पनि गाउँबाट आउँदा 2-4 दिन काठमाडौँतिर जान्छु भन्दाखेरिमा भाडा नै नपाएर एक महिना त्यस्तै भाडा नपाएर रोकिएको, त्यस्तै त्यस्तै अवस्था भएर अहिले 2025 मात्र काठमाडौँमा आउँदा म मेरो पासमा 100 रुपियाँ मात्रै थियो काठमाडौँ सहरमा छिर्दा, त्यस्तो अवस्थामा पनि दोहोरीमा छिरियो। अहिले अब ठिकै छ भनौँ, यस्तै छ, चलिरहेको छ काम।
100 रुपियाँ बोकेर तपाईँ काठमाडौँ छिर्नुभयो,
होइन, गाउँदेखि त लिएर आएको थिएँ, फिक्स भाडा मात्रै थियो। काठमाडौँ आइसकेपछि एउटा नास्ता खाने भोक लागेको थियो, बाटोमा पनि खाना नखाएर 3 दिनसम्म खाना नखाएर गाडीमा आएको, फिक्स भाडा मात्रै थियो। काठमाडौँ आउँदा 100 रुपियाँ मात्रै बचेको थियो। काठमाडौँ आइसकेपछि गाह्रो भएको थियो, 100 रुपियाँले 2-3 दिन त्यस्तै अब 10-20 रुपियाँको चाउचाउ किनेर खाने, 1-2 दिन त्यस्तै चलाएँ। पछि दोहोरीमा अलिअलि भइसकेपछि खाएको खानाहरू।
दुःख लाग्दैन? अलि कता कता रुन मन लाग्दैन त्यो दिनहरू सम्झिँदाखेरि? 100 रुपियाँले काठमाडौँमा होइन 2-4 दिनसम्म चाउचाउ खाएर बस्नुभएको रहेछ। एकदमै धेरै दुःख लाग्यो मलाई पनि। दैलेख जस्तो ठाउँमा जन्मिनु भयो, हुर्किनु भएको मान्छे चाहिँ आफ्नो सपना पुरा गर्न काठमाडौँ आउनुभयो, गोजीमा 100 रुपियाँ मात्रै लिएर आउनुभयो। दुःख लाग्छ कि लाग्दैन त्यो दिनहरू सम्झिँदाखेरि चाहिँ?
दुःख त लाग्छ, अझै पनि त्यही दिन नै छ, दिनकै सम्झिरहेको हुन्छु, त्यो दिन नै छ। दुःख त धेरै लाग्छ, आँसु नै झर्छ। अब के गर्ने, झरे पनि जिन्दगी हो, मर्नु भएन बौलाउनु भएन, यस्तै छ, चलिरहेको छ।
यति सानो उमेरमा एकदमै धेरै कुरा बुझ्ने हुनुहुँदो रहेछ।
हजुर हजुर,
हुन्छ, थोरै हामी फेरि प्रसङ्ग मोड्छौँ। एउटा हामी हजुरको गीत सुन्छौँ, किनभने तपाईँको गायक बन्ने सपना रहेको छ, त्यो भएको भएर चाहिँ अर्को पनि हामी एउटा गीत सुन्छौँ।
हुन्छ।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा। गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नला मोया नखाम कसम मन यसै मोरो साइली, ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र। ए साइली मसँगै जान्छेउ र मैले छोको खान्छेउ र।
एकदमै मिठो स्वर चाहिँ तपाईँको रहेको छ होइन? के भन्छन् साथीभाइहरूले चाहिँ तपाईँको यो स्वर सुनेर?
राम्रै छ भन्नुहुन्छ, अझै धेरै मेहनत गर भन्नुहुन्छ। ठिकै छ, हामी चाहिँ तपाईँको स्वर सुनेर ठिकै छ, स्वर एकदम लोकदोहोरीमा मिल्ने खालको स्वर छ, तर प्रयास गर्नुहोस्, अगाडि अवश्य बढिन्छ एक दिन भन्नुहुन्छ भन्न त सबैले, तर आफूलाई थाहा छैन कस्तो छ।
तपाईँलाई दोहोरी पनि खेल्न आउँछ?
हजुर, दोहोरी नै आउँछ, म दोहोरी नै खेल्छु धेरै जसो, यस्तो आधुनिकहरू आउँदैन, सोलो बिटको गाउने, त्यसपछि दोहोरी आउँछ, खुल्छ, एकदम आउँछ।
दोहोरी खेल्न आउँछ।
हजुर,
जस्तो तपाईँको स्वर सुन्दाखेरि चाहिँ ठ्याक्कै हाम्रो गायक मानसिंह खड्काको आवाज जस्तै लाग्यो मलाई है। कसैले भन्नुभएको छ हजुरलाई मानसिंह खड्काको जस्तै स्वर रहेछ भनेर?
खासै धेरैले त भन्नुभएको छैन, लगभग 6-7 जना दाईहरूले भन्नुभएको छ, त्यस्तै त्यस्तै रहेछ भन्ने खालको प्रश्न गर्नुभएको थियो। कस्तो छ आफूलाई त थाहा छैन होइन, तर 6-7 जना दाईहरूले भन्नुभएको छ, अग्रज दाईहरूले। हजुर
भनेपछि मानसिंह खड्काको जस्तै स्वर छ भन्नुभएको छ।
हजुर, मानसिंह खड्काको, मानसिंह दाईको जस्तै स्वर छ भनेर धेरै दाईहरूले भन्नुभएको छ, 6-7 जना अग्रज दाईहरूले भन्नुभएको छ। हजुर,
धेरै दुःख पीडा सङ्घर्ष जीवनमा हुँदा हुँदै पनि होइन काठमाडौँसम्म आएर स्ट्रगल गर्दै हुनुहुन्छ। तपाईँहरू जस्तो नव प्रतिभाको लागि त इन्द्रेणी भनेको त एकदमै कला मन्दिर पनि रहेको छ होइन? इन्द्रेणी कतिको हेर्नुहुन्छ?
इन्डियन त म एकदमै हेर्थेँ पहिलादेखि पनि, खासै मसँग मोबाइल त थिएन, मोबाइल अहिले भर्खर भर्खर मात्रै, त्यही पनि आफ्नो थिएन, अङ्कलले मलाई किनिदिनु भएको मोबाइल अहिले छ। हेर्छु म, नछुटाएर हेर्छु पहिलाका पुराना भिडियोहरू, इन्द्रेणी हेर्छु, आफूलाई अर्कै लाग्छ आफ्नो। अब कस्तो भन्दाखेरि अब त्यस्तोतिर आफ्नो सपना पनि त्यही, अरूले अब गाउँदा यस्तो गर्दा म पनि यो ठाउँमा पुग्न पाए हुन्थ्यो है जस्तो पनि लाग्छ, कहिले कसो त्यस्तो फिल हुन्छ। हजुर,
इन्द्रेणी जाने सपना चाहिँ छ कि छैन तपाईँको?
सपना त अब गाउने मौका पाएसम्म त किन सपना नहुनु, सपना त छ नि। गीत सङ्गीतमा केही गरौँला भनेर आइसकेपछि त छ सपना त, इन्द्रेणीसम्म गाउन पाएपछि गाउने सपना छ।
अहिलेसम्म कुनै गायक गायिकाहरूलाई भेट्न पाउने त्यो चान्स चाहिँ मिलेको छ कि छैन तपाईँहरूले चाहिँ? जस्तो दोहोरीमा काम पनि गर्नुहुन्छ होइन, दोहोरीमा त धेरै खालका कलाकारहरू पनि आउनुहुनेछ, अहिलेसम्म अग्रज त्यस्ता कोही कलाकारहरूलाई भेट्ने मौका पाउनु भएको छ कि छैन?
टिका दिदीसँग भेटेको छु आलाप दोहोरी, आलाप रेकर्डिङ स्टुडियोमा एकचोटि, तर भेट मात्रै भएको, मैले नमस्कार दिदी भने। अनि त्यसपछि राजु दाईसँग भेट्ने मौका मिलेको थियो, जुरेको थियो।
केही भन्नुभएको थियो उहाँहरूलाई? तपाईँले गीत गाएर सुनाउनु भयो?
दाइले गीत त सुन्नु भएन, तर भन्दै हुनुहुन्थ्यो धेरै मेहनत गर, पछि हामी साथ सपोर्ट गर्ने हामी छौँ भनेर भन्नुहुन्थ्यो। मेहनत गर, पहिला क्लासिकल लग, पछि त्यसपछि साथ सपोर्ट हामी गर्छौँ भन्नुहुन्थ्यो।
को जस्तो गायक बन्ने रहर छ त? जस्तो स्वर तपाईँको एकदमै धेरै राम्रो रहेको छ, एकदमै गीतको भावमा डुबेर गीत गाउनुहुन्छ होइन, किनभने जीवनमा धेरै चोटहरू परेको कारणले गर्दाखेरि पनि गीतमा त्यस्तै मिठासपन रहेको छ। को जस्तो गायक बन्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ त तपाईँलाई?
मलाई त्यस्तो त आफ्नो मसँग क्षमता यति छ भन्ने त आफैले नै गर्न सकेको छैन होइन, मूल्याङ्कन गर्न सकेको छैन। तर चाहिँ सपना मलाई सबैभन्दा धेरै मनपर्ने गायक भनेको राजु दाई हुनुहुन्छ, त्यस्तै त्यस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्छ, तर त्यहाँसम्म हाम्रो क्षमता छैन जस्तो लाग्छ, तर जहाँसम्म मेहनत गरिन्छ।
राजु दाईलाई नै सम्मान गर्दै सम्झिँदै एउटा फेरि कुनै एउटा राम्रो मिठो गीत गाइदिनुहोस् न।
हुन्छ।
न्याउली बारू हो डालीमा निधायो तिम्रा यादले बिस्तार भिजायो, हो तिम्रा यादले बिस्तार भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन, हो बिर्सनेलाई बिर्सन जान्दैन।
हजुर, यति नै।
कस्तो मिठो शब्द, कस्तो मिठो स्वर छ होइन। आमाले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, जस्तो गायक बन्नको लागि चाहिँ काठमाडौँसम्म आउनुभएको छ होइन, आमाले चाहिँ के भन्छन् फोन गर्दाखेरि?
त्यही हो भन्नुहुन्छ, अब काठमाडौँ जस्तो ठाउँमा राम्रोसँग यताउता गर्नु अनि यता गलत लाइनमा नलाग्नु। अनि पहिला त भन्दै हुनुहुन्थ्यो अब घरको अवस्था यस्तो छ, गायक बन्न त धेरै लाग्छ, कसरी बन्छस् अनि भनेर भन्नुहुन्थ्यो। अहिले त अब एक दुईवटा अब दोहोरीहरू गाएँ, त्यसपछि विश्वास गर्नुभएको छ के गर्छ जस्तो। तर पनि खासै घरमा अब साथ सपोर्ट त अब छ, तर त्यस्तो अरू अब घरकै अवस्थाले गर्दाखेरिमा सक्दैनस् कि भन्ने ढुकचुक छ भनेर भन्नुहुन्छ। हजुर
अहिलेसम्म घर परिवार चाहिँ कसरी चलाइराख्नु भएको छ? जस्तो आमा पनि बिरामी हुनुहुन्छ भनेर भन्नुभएको छ होइन, घरमा अरू पनि साना साना भाइ बहिनीहरू रहेका छन्, त्यो भएर घर खर्च चाहिँ अहिले कसरी टालिराख्नु भएको छ त?
हजुर, घर खर्च त्यही हो, अलिअलि अब दोहोरीमा गरेको अब त्यही 8-10 हजार त्यही पठाएरै नै गरेको छु भनौँ। हजुर
जति कमाउनुहुन्छ त्यति नै घरमा पठाउनु।
हजुर, 1-2 हजार आफूलाई राख्छु, अरू चाहिँ पठाउने गरेको छु, महिना 2 महिना पनि पठाउने गरेको छु, त्यसरी नै चलेको छ।
जस्तो गायक बन्नको लागि भनेर काठमाडौँसम्म आउनुभएको छ होइन, किनभने अब स्ट्रगल धेरै गरिराख्नु भएको छ, अघि पनि भनिसक्नु भएको छ, कति धेरै दुःख पाएर सङ्घर्ष गरेर चाहिँ यो ठाउँसम्म छु भनेर भन्दै गर्दाखेरि चाहिँ कता कता अलिकति फ्यामिलीमा चाहिँ मेरो पनि राम्रो भइदिएको भए अलिकति ठुलो ठाउँमा पुग्थ्यो होला भन्ने चाहिँ कता कता सोच चाहिँ आउँछ कि आउँदैन?
हजुर हजुर, त्यस्तो त आउँछ, धेरै नै आउँछ। अब आएर के गर्नु, आफ्नो अवस्था जस्तै जे छ त्यसमै खुसी भएको छु अहिले। हजुर, जे छ हजुर त्यसैमा खुसी छु म अहिले।
जे छ त्यसैमा चाहिँ खुसी हुनुभयो। कतै क्लासहरू पनि लिनुभएको छ कि छैन अहिलेसम्म? जस्तो भोकल क्लासहरू, तपाईँको भोकल चाहिँ एकदमै धेरै राम्रो छ, क्लासिकल प्याटर्नको पनि छ, हाम्रो दर्शकहरूले हेरेर पनि थाहा पक्कै पनि पाउनुहुनेछ होइन, त्यो भएर चाहिँ कतै त्यस्तो क्लासहरू लिने गर्नुभएको चाहिँ छ कि छैन अहिलेसम्म?
त्यस्तो क्लास हजुर लगेको छु भनौँ। मलाई यो ठाउँमा आइसकेपछि मलाई सपोर्ट गर्ने एकजना मेरो गुरु हुनुहुन्छ, अर्जुन दादा, अर्जुन विसी डाइरेक्टर हुनुहुन्छ उहाँ। उहाँले मलाई एक महिना क्लास दिनुभएको। आजभोलि म गाउँ गएर आबाट गएको छैन, केही दिनपछि अब जोइन गर्नेछु भनेको छु। हजुर
भनेपछि एक महिना जति चाहिँ क्लास चाहिँ लिनुभयो।
हजुर, लगेको।
तपाईँको घर चाहिँ दैलेख होइन, जस्तो अहिले पनि हाम्रो समाजमा चाहिँ छुवाछुत त एकदमै धेरै हुने गरेको छ होइन, त्यो भएर चाहिँ मैले चाहिँ के कारणले जोड्न खोजेँ भने अहिले पनि 21औँ शताब्दीमा चाहिँ हामीले चाहिँ ठुलो जात सानो जात भनेर चाहिँ भन्छौँ, त्यस्ता खालका हेपाई चेपाईमा चाहिँ तपाईँ अहिलेसम्म पर्नु चाहिँ भयो कि भएन?
हजुर, म चाहिँ त्यस्तो त परेन, तर हाम्रो गाउँमा चाहिँ त्यस्तो अलिकति 1-2 वर्ष पहिलासम्म पनि थियो, धेरै नै थियो, त्यस्तो थियो।
जस्तो दलित भनेर हेप्ने गर्नुहुन्थ्यो,
हजुर, हेप्ने त्यस्तो अलिकति हेपाइको बोली भाषाहरूबाट पनि धेरै फरक। त्यसपछि अब पर पानीको तिनीहरूको पानीको लाइन छ भने पनि त्यहाँबाट पनि त्यो लाइनदेखि जान नदिने, माटामुट्नी गारेको लाइन पनि नाघ्न नदिने, त्यस्तोसम्म अवस्था थियो। अब अहिले चाहिँ कम छ धेरै, 1-2 वर्ष भयो, ठिकठिकै छ अहिले।
मान्छे मान्छेबीच किन यस्तो भेदभाव गरेको होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन हजुरलाई?
किन नलाग्नु, त्यो त लाग्छ नि हजुर, मान्छे मान्छे बिच हामी एउटै नै हो नि। अब ठुलो जाति भयो भने सानो जाति पनि रगत त एउटै हो नि, सबैको हात काटे रगत एउटै आउँछ। तर किन यस्तो लाग्छ भन्ने कुरामा के भन्दाखेरि अब यो खै उहाँहरूले नबुझेको या हामीले नबुझेको, बुझाउन गाह्रो छ उहाँहरूलाई, त्यही नै भन्नुपर्छ। समाज चेन्ज गर्नको लागि गाउँमा अब धेरै अभियानहरू त खुलेको छ, तर पनि पहिलाको जस्तो अझै भइसकेको छैन, त्यस्तै छ अझै। बाहिर बाहिर त अलिकति केही मिल्दोजुल्दो छ, भित्रभित्र चाहिँ अझै पनि त्यस्तै नै छ। हजुर,
जस्तो 5 वर्ष हुँदाखेरि बुवा गुमाएँ भनेर भन्नुभयो होइन, याद छ त्यो दिनहरू जब बाबालाई चाहिँ यो संसार छाडेर जानुभयो बाबाले होइन, त्यति बेला घरमा आइपरेका दुःखहरू कता कता सम्झना हुन्छ कि हुँदैन अहिलेसम्म चाहिँ त्यो सानो बेलाको ती कुराहरू चाहिँ?
सम्झना खासै छैन त्यति, खासै अलिअलि कता कता सपना जस्तो मात्रै हुन्छ। 5 वर्षको भनेपछि अलि सानै थिएँ, सपना जस्तो कता कता हुन्छ, तर त्यति थाहा छैन अझै।
थाहा छैन है।
हजुर, बहिनीहरूलाई त केही नै थाहा छैन, मलाई अलिअलि केही हल्का फुल्का थाहा छ।
कतिमा पढ्छन् बहिनीहरू पनि घरमा पढ्नुहुन्छ कि अथवा त्यसै बसिराख्नु?
हजुर, मैले पढाइरहेको छु बहिनीहरू, आफूले पढाइ छोडेर भयो भने बहिनीहरूलाई पढाएको छु।
कतिमा पढ्नुहुन्छ?
बहिनी एउटा अहिले +2 12को इक्जाम दिएको छ, अनि एउटा चाहिँ अहिले 10मा छ। हजुर,
हुन्छ, हामी फेरि पनि अर्को एउटा मिठो गीत सुन्छौँ नि।
उडीमा आयो पुतली फरर निष्ठुरी रहेछ रहेछ देउधर ओइ निष्ठुरी रहेछ रहेछ देउधर।
जस्तो दर्शकहरूले पनि तपाईँको स्वर चाहिँ सुनिसक्नु भएको छ होइन, म आफैलाई पनि धेरै दुःख लाग्यो दैलेख जस्तो ठाउँमा जन्मेर बाबालाई सानैमा गुमाउनु भएको होइन, घरमा कति धेरै दुःख पीडा हुँदाहुँदै पनि बाहिर काठमाडौँमा आएर चाहिँ स्ट्रगल गर्दै हुनुहुन्छ। महिनाको 10,000 जति कमाउँछु पनि भन्नुहुन्छ, घरमा बहिनीहरूलाई पनि पढाइराख्नु भएको छ। तपाईँको दुःख सम्झेर अनि तपाईँको स्वर सुनेर एकदमै धेरै आनन्द लाग्यो मलाई र दर्शकहरूले पनि तपाईँको स्वरलाई धेरै माया पनि गर्नुहुनेछ, किनभने धेरै दुःख सङ्घर्ष गरेर तपाईँ यो ठाउँमा आउनुभएको छ। त्यो भएको भएर चाहिँ अन्तिम अन्तिममा छौँ अब हामी। अन्तिममा चाहिँ तपाईँ सुदूरपश्चिमको मान्छे एउटा देउडा गीत गाइदिनुहोस्, त्यसपछि हामी अन्य अन्तर्वार्ताहरूको क्रममा चाहिँ फेरि तपाईँको गीत सुन्नेछौँ।
हुन्छ।
पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या अब छोटा लाग्या पहाडका डाँडा खोला अब छुटन लाग्या। धोइदिन्या कोही छैन टोपी मैले धोती मैले धोइदिन्या कोही छैन। रोइदिन्या कोही छैन परदेश मरन्याका रोइदिन्या कोही छैन।
आहा, कस्तो राम्रो आफ्नो ठाउँको गीत होइन, गाउँदा आनन्द लाग्छ कता कता देउडा गाउँदा?
हजुर, लाग्छ, आनन्द लाग्छ। खासै देउडा त आउँदैन हाम्रोतिर त, यी हाम्रो झ्याउरेहरू चल्छ, पश्चिमेली भयो भने झ्याउरे पश्चिमेली चल्छ। देउडा अलि पुरानो टाइपको चल्थ्यो, खासै आउँदैन देउडा, एक दुईवटा आउँछ दुईवटा।
तर जुन आउँछ त्यही नै गाउनुभयो होइन त?
हजुर, माया गर्छु एकदम, सुन्ने गर्छु, तर त्यति आउँदैन।
हुन्छ, अब चाहिँ हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ। भाइसँग चाहिँ धेरै कुराकानी पनि भएको छ, मैले अघि पनि भनिसकेको छु। आगामी दिनमा चाहिँ अन्य फेरि तपाईँको हामी कुराकानी पनि अवश्य पनि गर्नेछौँ तपाईँसँग, किनभने तपाईँको स्वर एकदमै धेरै राम्रो रहेको छ।
हजुर,
आगामी दिनमा फेरि पनि जोडिनेछौँ भन्दै धेरै दर्शकहरूले चाहिँ तपाईँलाई हेरेर तपाईँको स्वर सुनेर बसिराख्नु भएको छ र मलाई यो पनि विश्वास छ कि दर्शकहरूले जस्ताको तस्तै कमेन्ट पनि गर्नुहुनेछ भन्दै अन्तिममा छौँ। अन्तिममा दर्शकहरूलाई केही भन्न मन लागेको छ?
जस्तो गाएको छु त्यस्तै सल्लाह सुझाव दिनुहोला, सबैले माया गरिदिनु होला, सेयर लाइक कमेन्ट गरिदिनु होला, त्यही नै हो। सबैले माया गरिदिनु होला। गाउने प्रयास गरेको छु, अगाडि बढ्न चाहन्छु, केही गर्न चाहन्छु गीत सङ्गीतमा। हजुरहरूको साथ सपोर्ट पाएँ भने चाहिँ केही गर्नेछु भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र आगामी दिन चाहिँ यहाँको एकदमै धेरै राम्रो भएको चाहिँ हेर्न पाओस् है त।
हस्, हुन्छ।